बाहिर भिड
बाहिरै बस्नु भयो।
अङ्कलले मस्त बनाउनु। यहाँ हाम्रो अङ्कललाई म त्यही भन्छु नि, मेहनतको अर्को, मैले मेहनतको अर्को नाम भन्छु क्या।
यो सब्जीको बिहामा ल्याएको।
10 मिनट
ल भाग्यमानीलाई सधैँ जय होस्। ल
बल्ल पकाएर खाएर
ल ल बस,
हामी त आयौँ के अरे, आएर फेरि हजुर स्कुल कति बेला हो?
घाममा अब जाने 9:30 बजीसम्म जाने हो।
बेला हुन थाल्यो नि त। त्यही त।
देखियो त्यहाँ त्यही बेला बाथरुम बनाइदिएँ, यतापट्टि छ नि त
त्यही त, खासमा म मेरो यो हो कि बाहिर
भएको।
किन आउँदा सरेका हेर।
राम्रो भयो।
ल
यो हाम्रोमा त्यही छ कि एउटै जान्छ कि, यो हाम्रो यथार्थ हो नि त यो बेन्ची। त्यो भएर तपाईँलाई निकाल्न मन लागेन।
ल हेर्ने
त्यो
बुवाले बनाउनु भयो, त्यो एकजना कामी मिस्त्री थियो, तिनी पनि गए। अनि यो सम्झना स्वरूप राखिरहेको छु, धागो डोरी बाँधेर राखिरहेको छु।
जानुभयो।
ड्रागन फ्रुट नि सार्नु ड्रागन फ्रुट नि सार्नु
हँ ऊ उहाँ ल्याएको, हरिकान ल्याएको
ल न त्यो भाँचियो त दाउरो के त्यहाँ ठड्याउने भने पिल्ला।
अनि ठोक्ने हो।
ल, अन्त चिया पकायो नि यहाँ हामी दाजुभाइले गाह्रो यहाँ है अहिले त भनेको
ठिक छ, अलि धार चाहिँ गाडौँ ल। चिया त अलिकति पकाउने होला नि त। ल
अहिले चिया
होइन।
किन होइन भ्याइन्छ, होइन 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 चिया खाएर जाने ल,
पकाउनु न, स्कुल त हामी चिया खायौँ, खाइरहेको छौँ चिया, होइन
रातो चिया त खानु पर्यो।
कालो चिया चट्ट।
भात पकाउँछु भने किन के नपकाउनु भने?
ल ठिक छ, भात नखाने ल।
होइन पकाउ भन्नुभएको थियो आन्टीले। यहाँ तपाईँले पकाउँछु भन्नुभएको थियो कि यहाँ त त्यतिकै निकालेर खाएर हिँड्नु
खासै अब यस्तो भएको छ, बसाइ त्यही भएको छ के अरे। अब अहिले घरलाई रङसँग यताउता गर्ने ओर्ने गरेँ।
पुरा बनाउनु भएको त।
ल माथि गएर हेर्ने कहाँ यतिको हुन्छ ल हेर्नु। धेरै छ, धेरै गरेछु, मैले धेरै गरेछु।
ल त तिमीहरू माथि गएर आउँदैन, म चिया पकाउँछु।
ल जुत्ता खोल्नु पर्दैन, पर्दैन।
होइन दुध
यो बैठकी भयो, जाने भयो, यसलाई चेन्ज गरेर एसी राखेपछि यसलाई बन्द थियो, यसलाई मेन्ट गरेँ।
अनि यो मुनि जानु। ए
दुईवटा यता कोठाहरू भयो, यो कोठा भयो, यता
ए यहाँ त हजुरको कोठा छ नि एट्याच होला, यो चेन्ज गर्नु कि त्यही? ए
सेल्सहरू बन्द गर्ने बनाएको छ सिस्टम होइन त, त्यो खालको भएको छ। यो
यो
उसै सबै उसैको
हो
यो माथिको मात्रै काका हो नि त, यो तलको टाल त होइन नि, तल टाल त होइन, माथिको मात्रै यो यो पनि
सबै यो होइन, यो होइन, यो सबै यो सबै लगाएर यो सबै 2 बाई 22मा तयार गर्नुभयो।
माथि हे त्यो मिलाएर नि त।
विष्णु भाइले बनाउनु भएको यो चाहिँ गराइयो। यो चाहिँ अब हामीलाई बुढाबुढी डक्टर यहाँ मान्छे त तलको टेबल ल्याएर राखेपछि सजिलो धेरै राम्रो छ, सामानहरू राख्न पनि ऊ हुने, यहाँ बाल्टी साल्टी सब राख्न मिल्यो, राख्न मिल्यो।
सब
ठिकै भयो। यो आफै आफै जाने बनाएको छ, त्यो चुनको सिस्टम राखेर।
पैसाको मात्रै लगानी हुँदैन नि। अब छोराहरू साना भए अब यिनीहरूले के गर्लान् भन्ने कुरोले कति लिनुभयो हो कि नि। अनि त्योदेखि लिएर जे पर्दा पनि मैले अस्ति पनि कुरा गरेको छु, मैले हजुरको अगाडि कुरा गरेको अस्ति बासित बसेँ। हेर्नुहोस् त, चिया पकाउनेदेखि लिएर पण्डितलाई खाना खुवाउनेदेखि लिएर दक्षिणा बाल्नेदेखि लिएर एक्लै एउटा मान्छेले काम गरिरहेको छ। अब बोल्ने मान्छे त जम्मै भइन्छ कि, म पनि छु, जो पनि छु। मैले साँच्ची भन्ने हो भने बिर्गाको त्यो तर मैले अनि फेरि त्यहाँ नानीको बिहामा अब त्यहाँ तपाईँ नआएको भए अब त्यहाँ त्यति सजिलो थियो।
हो भएको छ, नभएको होइन। अब
भनेपछि हाम्रो सन्तानलाई भगवान्ले दिएको उपहार हो राज अङ्कल। मैले हजुरको पछाडि अगाडि जति बेला पनि भन्छु क्या, हाम्रो सन्तानले पाएको उपहार चिच्याउने नारी मिच्ने कल गर्ने सबै छन् होइन, तर सबैले सम्हालेर र यहाँ यसो है भनेर अगाडि बढाउन सक्ने एउटा नेतृत्व हामीलाई भगवान्ले दिनुभएको छ, हामी त्यसैमा खुसी छौँ। सधैँभरि भन्ने कुरा हो यो। अब कहिलेकाहीँ बोल्ने क्रममा अब चाहिँ तलमाथि हुने कुरा सामान्य हो, नभए तपाईँ मैले यतापट्टि परिचय दिँदा पनि म राज छोरा भनेर परिचय दिनु पाउँदा म एकदमै खुसी लाग्छ, गौरव लाग्छ। सधैँभरि यहाँबाट स्कुल छोडेर दौडेर गएर दाइ बितेर आफै गएर सबै उतारेर ओ हाम्रो मान्छे त रहेछ त्यो भन्ने त्यो सानो दिमागमा त्यति बेला चाप परेको होइन।
हामीलाई पनि तिमीहरूसँग आश र भरोसा छ, हुन पनि पर्छ, स्वाभाविक हो।
सधैँ
त्यो आफ्नो बेलामा सबैले गर्ने हो, त्यसलाई त्यही अनुसार लिने हो सबैले।
तर तपाईँ पाउनु चाहिँ हामीलाई जहिले पनि
त्यो मेरो कर्तव्य पनि त हो नि, सबैले आफ्नो कर्तव्य निर्वाह गर्ने हो।
होइन हो।
तिमीहरूले गरेका छौ, यो जुन यो अहिले हामीलाई व्यवहारमा बोलीमा हरेक कुरामा गरिरहेको छौँ, यो नै हाम्रो लागि पर्याप्त छ। हामी खुसी छौँ, आशा दिइरहेछौँ।
त्यो त सधैँ छ। यो यसो छ। त्यो अर्को कुरा पनि फेरि के हो भन्दा तपाईँलाई गर्न पर्ने परेको खण्डमा हामी साँच्ची भन्ने नि म त जे गर्न रेडी छु, त्यो हजुरलाई सबै कुरो पूर्ण छ, भगवान्ले यस्तो बनाउनु भएको छ होइन। त्यसमाथि हाम्रो ज्वाइँहरू त्यही भन्छौँ कि हामीले कुरा गर्दाखेरि अङ्कललाई कस्तो होला यो ज्वाइँहरू ठ्याक्कै।
त्यो मान्यता म भाग्यमानी हो।
हेर्नुहोस् त, जहिले पढ्दा पनि 101 ज्वाइँ साहबहरू त्यो हुँदाखेरि पनि अझै कुल ऊ छ कि अब जस्तै त्यही
त्योभन्दा एकदम भाग्यमानी हो। अब तिमीले जुनको रेखाको बिहामा जुन कुरा बतायौ, अब एक्कासी पहिलो भेटमै यो कुरा गऱ्यौ।
अनि त्यो भाग्य त्यो देख्दा चाहिँ दङ्ग परियो नि त, त्यो धेरै अनुशासित मान्छे।
हाम्रोमा यहाँ यसरी
खुसी छौँ। विष्णु ज्वाइँ पनि टाठो हुनुहुन्छ, व्यावहारिक हुनुहुन्छ, मनोज ज्वाइँ पनि अब ठिकै हुनुहुन्छ, भरत ज्वाइँ भन्नै परेन झन् होइन, पढलेखा राम्रो छ, ठिक यसो खुसी हुने हो।
धेरै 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 असल, धेरै सबैजना। सबै सबै। अनि फेरि
म एकदमै खुसी छु। अझै तिमीहरूसँगको जुन सम्पर्क छ, सान्निध्यता छ, तिमीहरूको जुन हामीप्रति गरेको चाहिँ व्यवहार छ, त्यो हामीले पनि बिर्सन्नौँ। किनभने एउटा नातो मात्रै होइन, होइन, नातो आफ्नो ठाउँमा छ, व्यवहार आफ्नो ठाउँमा हो। मलाई चिया किन हो
अङ्कललाई त नल्यायो नि त्यसो भए।
होइन, भर्खर भात खाएको ए भर्खर आएको
म यो
होइन, अर्को कुरा फेरि के जाति छ भन्दा जस्तै मलाई जहिले पनि अङ्कललाई ज्वाइँ साहब, विष्णु ज्वाइँ साहब हुनुभयो नि, भइसकेपछि हिसाब हुन्छ है।
ठिकै छ।
होइन, हुन्छ।
होइन, तपाईँलाई जे पर्दाखेरि पनि
उहाँका हरेक कुराहरू भर पऱ्यो भने जे गर्न पनि तयार हुनुहुन्छ।
एकदम
नजिक छ।
एकदम।
अस्ति भान्जाको बिहा गर्ने क्रममा हेमाको भान्जा सन्तुको सानियामा सासूको छोरी बिहा गरेर आए, आफूहरू काठमाडौँ गए, घर कुर्न सन्तु कहाँ आन्टी गए, हेमा कहाँ म गएर बसेँ, यहाँ चाबी लाएर गयौँ, वहीँ गएर बस्यौँ, खाना खाना वहीँ गयौँ, खुसी लागेको छ। एउटा मलाई तिमीले जुन त्यो जग्गा बेच्ने क्रममा जुन व्यवहार देखायौ, तिमी थिएनौ, मैले बेचेँ, एक हप्तामै फिर्ता भयो। 1000 रुपियाँमा नमिलेर दिइनँ गिर्जाले भनेछ, अङ्कल त कडा आइछ, 1000 रुपियाँ पनि मिल्नु भएन भनेछ। अनि पछि लगभग 80-90 हजार 1 लाख कति बढी पारेर फेरि बेचेँ। तिमी आँखा चिम्मा आएर पास गरिदेऊ, सोधेनौ, पैसा बुझेको केही छैन, कहाँ चाप्ने हो मैले भनेर चाप्यौ, तिमीले पास गरिदेऊ। अब त्यो कुरो कान्छा बाले आज मुखले हिजो तिमीलाई भने पनि त्यो आशीर्वाद मान तिमीले,
मलाई बढी मिठो कुरा गर।
एकदम हो।
किनभने तिमीलाई म आफैले भने बाबु, ए बा बाबु त्यो 6 कट्ठाको धान सबै कान्छा बालाई पनि तिमी केही नबोल है, बा हुन् खाएकै भए छैन भने अस्ति त्यसो रमाइलो तोरासी गर्न सफल हुनुभयो।
एकदम।
2 क्विन्टल तोरी फलाइ अरे अहिले सीताले, त्यही बेचियो खेतले हो नि, पैसाले हो नि किनेको है।
ए हो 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 हो।
अनि 6 क्विन्टल चामल लैछ घर है, त्यो सबै त्यही काले पुर्याई होइन। त्यसो गर्दा राम्रो भएको छ। यहाँबाट वालिङ गएर के केसमा हो गएर साँझ हामीले कुर्न आएको होइन,
हो, ठुलो लफडाको केस थियो त्यति बेला पनि।
अनि
त्यो उता उता नमिल्दै यहाँ दौडेर आयो।
त्यो हो त। यहाँबाट बिहान हिँडेर वालिङ गएर के केस थियो, साँझ कुर्न फेरि यहीँ ट्याक्कै कुर्न यहीँ आएको हामीले।
हो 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 त।
13 दिनसम्म छोडेकै होइन उसले, 13 दिनसम्म यहीँ बसेको।
हेमाका बिहामा कति हो।
त्यतिमा।